दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत, स्वागत छ यहाँलाई।
धन्यवाद।
भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोलाई अमेरिकाले पक्राउ गरेर हातमा हतकडी लगाएर आँखामा पट्टी बाँधेर जसरी लिएर गयो नि, यसलाई तपाईँले कुन रूपमा हेर्नु भएको छ? मैले त्यहाँबाट कुराकानी सुरु गरेँ। आजको संवाद विशेषतः यही विषयको सेरोफेरो र त्यसपछि नेपालको राजनीतिका सन्दर्भमा पनि केन्द्रित रहेर हामी गर्छौँ। सबैभन्दा सुरुमा चाहिँ यो प्रश्न यहाँलाई।
रोहितजी, म जबसम्म कुनै पनि वर्ल्ड इभेन्ट भू राजनीतिले नेपाललाई छुँदैन तबसम्म म त्यसको विश्लेषणै गर्दिनँ, किनभने म नेपाली दर्शकहरूको लागि बोल्छु। यो हेर्दाखेरि भेनेजुलाको राष्ट्रपतिलाई एबडक्ट गरेर लगेको हो, होइन, हाइज्याक गरेर लगेको हो, तर यसको निशाना चाहिँ चाइना हो,
ए, निशाना चाहिँ चाइना
चाइना हो। किनभने त्यहाँ जो तेल छ, वर्ल्डको सबैभन्दा ठुलो तेलको भण्डार भेनेजुलामा छ।
भेनेजुएलामा छ,
त्यहाँ सबैभन्दा बेसी इन्भेस्टमेन्ट चाइनाले गरेको छ र त्यो इन्भेस्टमेन्टको आधारले त्यहाँ अमेरिकन कम्पनीजहरू जुन थियो त्यसलाई यो अहिलेको के नाम हो यो राष्ट्रपतिको, मदुरोले चाहिँ तिनीहरूलाई चाहिँ राष्ट्रियकरण गरेर उनीहरूलाई चाहिँ बाहिर निकालेको थियो है, र त्यसको बदलामा चाइनिज इन्भेस्टमेन्ट ल्याएको हो।
निकोलस मदुरो।
यो मोनरो डक्ट्रिन भन्छन् यसलाई, आफ्नो वरिपरिकोमा कसैलाई प्रभुत्व जमाउन नदिने अमेरिकाको नीति यो हो। हामी कहाँ पनि त्यसको व्याख्या हाम्रो संसदमा एकजना सांसदले गरेको छ जो आफूलाई राष्ट्रवादी भन्छ, होइन। र त्यसको डिफेन्ड गर्नको लागि सबै चाइनिज हात हतियार र चाइनिज डिफेन्स सिस्टम भेनेजुलाले अपनाएको थियो। त्यसको विरोध अमेरिकाले गर्दाखेरि हाम्रो सरकारले, त्यस बेलाको सरकारले चाहिँ भेनेजुलाको साथ दिएको थियो। त्यो तपाईँलाई याद होला, हो कि होइन? यो सबैको कन्टेक्स्टमा एउटा त तेल माथिको कन्ट्रोल, दोस्रो डिडलराइजेसन भन्छ। अहिले डलरलाई चाहिँ जुन मेन करेन्सी छ दुनियाँको, ट्रेडिङ करेन्सी छ, त्यसलाई रिप्लेस गर्ने चाहिँ ब्रिक्सको जुन इच्छा छ भनौँ न, होइन, या कोसिस गरिराखेको छ, त्यो अर्को पार्ट हो। किनभने तेल नै एउटा यस्तो चिज हो जसले देशको प्रगति र अरू सबै चिजलाई कभर गर्छ। तेल नभइकन एनर्जी हुँदैन, एनर्जी नभइकन तपाईँको इन्डस्ट्री चल्दैन, अहिले तपाईँको अरू कुनै न शिक्षा चल्छ न स्वास्थ्य चल्छ, सबै चिज तेलमै डिपेन्डेन्ट छ। यो तेलमाथिको डिपेन्डेन्सी हुन्जेलसम्म डलरलाई डिडलराइज गर्न गाह्रो पर्छ। यो दुईटा चिजमा कसले चाहिँ गर्दैछ भने चाइना अहिले सेकेन्ड स्टेजमा छ, रसिया र भारत त्यसमा मिलिदिँदाखेरि चाहिँ डिडलराइजेसन भइदियो भनेदेखि डलरको जुन उपनिवेशवाद छ, अमेरिकाको जुन पकड छ दुनियाँमा, त्यो कम हुन्थ्यो। यो मिलिट्री एक्सनले के गरिदियो भनेदेखि अमेरिकाको हैकम वर्चस्व फेरि कायम गरिदियो कि हाम्रो मिलिट्री इक्विपमेन्ट टेक्नोलोजी वर्ल्डको बेस्ट थियो, कसैले पनि त्यसलाई सिद्ध्याउन सक्दैन।
अमेरिकाको भनौँ न त्यो गिद्धे दृष्टि हो, त्यहाँको खनिजमाथि त्यहाँको तेलमाथिको गिद्धे दृष्टिको उपज हो त यो।
त्यो तेल मात्रै होइन, अमेरिकासँगै आफ्नै तेल छ नि,
अनि जस्तो तपाईँलाई चाइनासँग जोडेर भन्नुभयो होइन, अब जस्तो के चाहिँ हो त, जस्तो त्यो प्राकृतिक रूपले भनौँ न एकदमै धनी राष्ट्र हो भेनेजुएला होइन, त्यहाँको खनिज भनौँ, यहाँले भने जस्तै तेलको विश्वकै सबभन्दा
तेलको धनी हो, तेलको धनी हो।
भण्डार होइन। अनि विश्वकै अब जस्तो त्यहाँका अरू कुरा गर्ने हो भनेदेखि अग्लो त्यहाँको विश्वकै सबभन्दा अग्लो झरनादेखि लिएर यी यस्ता जे जे कुराहरू त्यहाँ छन्। अब यी सबैलाई हेर्दाखेरि नि अब मान्छेहरूले भन्छन्, हुन त जुन नियन्त्रणमा परेका त्यहाँका राष्ट्रपति मदुरोले पनि भनेका छन् कि हाम्रो तेलमाथिको यो गिद्धे दृष्टि हो, शब्द यताउता होला तर उनले त्यो भनेका छन् हैन। तर अमेरिका भनिराखेको छ कि लागु औषधको कुरा गरिराखेको छ, आतंकवादको कुरा गरिराखेको छ, यसलाई बढावा दिने काम यसको अझ नेतृत्वदायी भूमिका नै मदुरोले गरे भनेर भनिराखेको छ। यो आरोपमा कतिको सत्यता देख्नुहुन्छ?
त्यो चिज अहिले नेपालको कन्टेक्स्टमा आउला, हेर्नुहोस् कि पहिलो कुरा चाहिँ दुईटा सुप्रिमेसी हो अमेरिकाको दुनियाँमाथि, एउटा डलरको, अर्को हतियारको। त्यो सुप्रिमेसी कायम राख्नको लागि उसले मिलिट्री एक्सनले प्रुभ गर्यो एक। दोस्रो, उसलाई डिडलराइजेसन रोक्नको लागि तेल माथिको उसको कब्जा पकड हुनु पर्यो। त्यो तेलको लोभले मात्रै होइन, त्यो तेलको पकड हो त्यो। अर्को चिज के भयो भनेदेखि ल्याटिन अमेरिका भन्छ नि, साउथ अमेरिकालाई, त्यहाँ चाहिँ एन्टी अमेरिकन फिलिङ बेसी भयो। अहिले सबभन्दा ठुलो देश त ब्राजिल हो, हो कि होइन? ब्राजिल त अमेरिकाको दुश्मनको रूपमा भइसकेको छ, ब्रिक्सको मेम्बर भएको हुनाले, र उसले भारत अमेरिकालाई नटेरेको हुनाले त्यो मोनरो डक्ट्रिन भनेको त्यो हो, आफ्नो इन्फ्लुएन्समा राख्ने। दोस्रो चिज, डलरको हैकम नघटोस्, पकड नघटोस् भनेर तेलमाथिको कन्ट्रोल हो यो। दुईटै चिजमा ऊ सक्सेस भयो अहिले है। तर के छ भनेदेखि रसिया, चाइना र भारत तिनटै मिल्दाखेरि जहाँसम्म हतियारको कुरा छ, सेकेन्ड ग्रेड हतियार मात्रै चाइना र रसियाले दिन्छ। लेटेस्ट 6th generation technology दिँदैन, त्यो आफैसँग राखेको छ। त्यो चाहिँ यसपालि भारतमा पुटिन आउँदाखेरि त्यो चाहिँ सेयर गर्ने भनेर रेसिप्रोकल डिफेन्स प्याक्ट गरेको छ। त्यसले गरिदिँदाखेरि तिनवटा शक्ति एकतिर भयो भने अमेरिकन मिलिट्री माइट जुन शक्ति छ त्यसलाई पनि परास्त गर्न सक्छ, प्लस डिडलराइजेसन पनि यी तिनवटा शक्ति राष्ट्र मिल्यो भने मात्रै सक्छ। त्यसकारण यो चाइनालाई तर्साउन र अरू देशलाई चाइनाको इन्फ्लुएन्सबाट बाहिर निकाल्न 130 देशमा चाइनाको लगानी छ नि त, यो BRI भन्छ नि त, हो कि होइन? त्यसैको अन्तर्गत अहिले पनामा नहर छ नि त, त्यो चाहिँ चाइनिजहरूलाई लिजमा दिएको छ। त्यो अस्ति पनामाको राष्ट्रपतिलाई थर्काएर त्यो क्यान्सल गर्न लगायो। उसले चाइनिज इन्फ्लुएन्स ल्याटिन अमेरिकाबाट बाहिर निकाल्ने, डलरको डिडलराइजेसनलाई रोक्ने, तेस्रो आफ्नो मिलिट्री सुप्रिमेसी देखाउने, यो तिनवटा चिज हो उसको। अघि अब यो भारतमा चाहिँ किन आयो आज भन्नुहुन्छ भने भारत यस्तो स्थितिमा छ। तपाईहरुलाई मैले सुरुदेखि भनेको थिएँ कि अमेरिकालाई भारतको जरुरत पर्छ, भारतलाई अमेरिकाको जरुरत त्यति पर्दैन। त्यो डिपेन्डेन्सी भइसक्यो। चाइनासँग भारत मिल्यो भने अमेरिकासँग टक्कर लिन सजिलो हो, डिडलराइजेसन गर्न पनि सजिलो हो। भारत चाहिँ अमेरिकासँग मिल्यो भनेदेखि चाइना र रसिया मिलेर पनि अमेरिकालाई ओभरकम गर्न सक्दैन, एसियामा उसको फुटहोल हुँदैन। त्यसकारण उनीहरूले के गर्दैछ भनेदेखि यहाँ अफगानिस्तानमा एयरबेस खोजेको हो, पाकिस्तानमा एयरबेस खोजेको हो, बङ्गलादेशमा एयरबेस खोजेको हुनाले यो तीन ठाउँमा उनीहरूले आफ्नो प्रभुत्व जमाउन खोजेको हो। अहिले बङ्गलादेशमा त अब फेब्रुअरी 12 मा त त्यहाँ इलेक्सन छ। अस्ति जयशङ्कर गइदियो त्यहाँ, त्यो त्यहाँको फ्युनरलमा, क्रिमेसनमा, हो कि होइन? त्यहाँ उसले युनुसलाई भेटेन, त्यहाँ तारिकलाई भेट्यो, खालिदा जियाको छोरोलाई र स्पिकरलाई भेट्यो। स्पिकर भनेको इलेक्टेड मान्छे हो त्यो, युनुस होइन। यो फेरि नेपालको उसमा आउँदैछ। त्यहाँबाट फर्केपछि के भन्यो जयशङ्करले भनेर भने, अब हामी कहाँमा पडोसी पनि बदमास हुन्छन्, त्यस्ताबाट लाई हामीले पनि तलाउनुपर्छ भन्यो। यो अस्तिको कुरा, यो हिजो रातिको भेनेजुएलाको कुरा हेर्नुहोस् न, सिमिल्यारिटी। अब पाकिस्तान आफै टुक्रिने अवस्थामा छ, पाकिस्तानबाट भारतलाई खतरै छैन। त्यो उसले पाकिस्तानले सारा अपरेसन बङ्गलादेशबाट गर्दैछ, बङ्गलादेशलाई उसले समर्थन गरिदिइसक्यो तारिक रहमानलाई, र त्यहाँ 50 लाखको भिड आएको छ त्यो क्रिमेसनको बेलामा। त्यहाँ हेर्नुहोस्, त्यो 50 लाखको भिडमा तपाईँको अधिकांश मान्छे चाहिँ शेख हसिनाको पार्टीको अवामी लिग र हिन्दू र माइनोरिटिजहरू छ त्यहाँ।
म एकैछिन तपाईँले यो कुरा गरिरहँदा म फेरि यो भेनेजुएलाकै, हुन त तपाईँले यो सन्दर्भ यता जोडिरहनु भएको छ, यद्यपि म भेनेजुएलाकै सन्दर्भतिर फर्किन चाहेँ अनि यतातिर आउँला। भेनेजुएलामा लगभग भनौँ न 2.5 दशक यता अमेरिकाको सम्बन्ध त्यति राम्रो होइन, होइन? त्यहाँका जो स्वर्गीय राष्ट्रपति ह्युगो चाभेजकै पालादेखि नै हो, तर अलिक उत्कर्षमा चाहिँ यति बेला आएर पुग्यो कि होइन? तपाईँ यसलाई चाहिँ एकदमै यो पछिल्लो विकसित विश्व राजनैतिक घटनाक्रमको उपज भन्नुहुन्छ कि या उति बेलादेखिको रणनीति भन्नुहुन्छ अमेरिकाको?
यो अहिलेको नयाँ जुन परिस्थिति आयो ट्रम्प आइसकेपछि, जुन अहिले उथलपुथल दुनियाँमा उसले ट्रम्पले चाहिँ आफ्नो टेरिफबाट गर्यो, बिजनेसबाट गर्यो। बिजनेसबाट नभएर उसले चाइना, रसिया र अमेरिका के अरे भारतलाई कन्ट्रोल गर्न सकेन, आफ्नो दबावमा ल्याउन सकेन, अनि शक्ति प्रयोग गरेको। यो पाकेको त सुरुदेखि नै हो नि त। उसलाई जसरी पनि चाइनालाई ल्याटिन अमेरिकाबाट दबाउनु थियो, रसियालाई दबाउनु थियो। क्युबा त क्रुस्चेभको पाला, केनेडीको पालादेखिको समस्या हो नि त क्युबा त, हो कि होइन? क्युबा क्राइसिस तपाईँलाई थाहा छ कि छैन? म त त्यस बेलामा 10 क्लासमा पढ्थेँ, मैले मेट्रिक पास गरेको थिएँ, 1960-61को कुरा हो क्यारे। त्यस बेलामा क्रुस्चेभले रसियाले त्यहाँ मिसाइलहरू फिट गरेको थियो, त्यसलाई वापस लानलाई क्रुस्चेभलाई कर गराएको थियो केनेडीले। आज सिमिलर स्थिति हो। आजको स्थिति के हो? यो मिसाइल क्राइसिस होइन, आज डलर क्राइसिस हो, आज मिलिट्री सुपरमेसीको क्राइसिस हो। हरेक बेला बेलामा बेग्ला बेग्लै क्राइसिस हुन्छ नि। तपाईँ 5 वर्षको उमेरमा जे समस्या हुन्थ्यो आज त्यो समस्या बेग्लै छ नि, त्यो समस्या तपाईँको समस्यै होइन नि त। त्यस कारणले 20 वर्ष 25 वर्ष पहिले नलगौँ न, आजको स्टेजमा चाहिँ हेरौँ। आजको स्टेजमा अमेरिकालाई 37 ट्रिलियन लोन छ। उसले डलर अगर उसको डिडलराइजेसन भइदियो भने अमेरिका त टाट पल्टिन्छ, त्यो पैसा कहाँबाट तिर्छ? ती सबै बन्ड जारी गरेका छन् नि, त्यहाँ इन्भेस्टमेन्ट छ अमेरिकाको।
अमेरिकाले जुन लागु औषध र आतङ्कवादको जो आरोप लगाएको छ नि त्यहाँका राष्ट्रपतिलाई त्यसको नेतृत्व गरेको भनेर, यसमा चाहिँ कतिको सत्यता देख्नुहुन्छ कि या तपाईँले अहिले जे भन्नुभयो नि होइन, जे कारण अरू अरू तपाईँले जे कारणहरू प्रस्तुत गरिरहनु भएको छ ती कारणहरू हुन् भन्नुहोस् त, डलरको कारण या अरू के?
हेर्नुहोस्, म तपाईँलाई बताइदिउँ, मेक्सिको र क्यानाडा दुईटा मात्रै देश हो जसको सिमाना जोडिएको छ अमेरिकासँग, हो कि होइन? जस्तो हाम्रो चाइनासँग र भारतसँग जोडिएको छ, हो कि होइन? अमेरिकाको पनि क्यानाडा र मेक्सिको। जति ड्रग्स मेक्सिको र क्यानाडाबाट अमेरिकामा सप्लाई हुन्छ त्यसको एउटा फ्र्याक्सन पनि हुँदैन भेनेजुएलाबाट। त्यो एउटा बहाना हो। जहाँसम्म आतङ्कवादको कुरा छ, आतङ्कवाद त ड्रग्सले नै जन्माउँछ नि त। ड्रग्स एउटा फिनान्सिङ कुरा हो। अब यसमा नेपालमा आउनुहोस् न, तपाईँ नेपालमा हेर्नुहोस्,
नेपालमा एकछिनमा आउँला है, नेपालको विषयमा योसँग जोडेर एकछिनमा कुरा गरौँला। भनिसकेपछि भेनेजुएलाका राष्ट्रपतिमाथि अमेरिकाले जुन आरोप लगायो त्यो आरोपमा त्यस्तो सत्यता होइन।
सत्यता छ, ऊ स्मगलर पनि हो, ऊ दुई नम्बरी गरेर आएको पनि हो, ऊ कम्युनिस्ट नेता पनि हो। उसले अमेरिकन नीति फलो नगर्दाखेरि जसरी हामी कामा कहिले हामी चाइनाको पक्ष लाग्छौँ, कहिले भारतको पक्ष लाग्छौँ, कहिले अमेरिका पक्ष लाग्छौँ। हाम्रो यो 36 वर्षको डेमोक्रेसी भन्नुहोस्, गणतन्त्र भन्नुहोस्, यसैमा बितेको छ। हामी यो दलाली गर्दा गर्दा उसँग चाकरी गर्दाखेरि त्यसमा बितेको। आज त्यो दिन गयो भनेको क्या मैले। त्यस्तै आज जुन डलरको डिडलराइजेसन र मिलिट्री सुप्रिमेसीको मेन कारण त्यो हो। त्यसमा कसले चाहिँ डोमिनेट गर्न थाल्यो भनेदेखि मेन चाइना हो। चाइना र भारत र रसिया तिनवटा मिल्दा बीआरसी भन्छौँ नि, त्यो हुँदाखेरि अमेरिकालाई अप्ठ्यारो परेको हुनाले उसले तेलको कब्जाको लागि त्यो गरेको हो। अहिले मिडल इस्टमा पनि त्यही नै हो नि त। किन अहिले चाहिँ इजरायललाई चाहिँ इरानमाथि हमला गर्न लाउँछ? किनभनेदेखि फोर्थ लार्जेस्ट त इरान हो नि त तेलको हिसाबले त दुनियाँको, हो कि होइन? साउदीलाई उसले आफ्नो पकडमा राखिछोडेको छ, कुवेतहरूमा चाहिँ उनीहरूले आफ्नो बेस राखेको छ, इराकमा बेस राखेको छ, सिरियामा बेस राखेको छ, जो चाहिँ होस्टाइल कन्ट्री हो। किन राखेको छ भने त्यही तेल कन्ट्रोल गर्न। तेल कन्ट्रोल हुँदाखेरि उनीहरूको डलरको चाहिँ यो चाहिँ इन्टरनेसनल करेन्सीमा चाहिँ डलरको सुप्रिमेसी हुन्छ। त्यसले दुनियाँलाई कब्जा गरेको थियो, डोमिनेट गरेको थियो अमेरिकाले। पहिले त कृषि प्रडक्टले पनि गर्थ्यो, खाद्य उसले, मलाई थाहा छ PL 480 भनेर चाहिँ उनीहरूले अनुदान दिन्थ्यो गहुँ भारतलाई। त्यो PL 480 आएन भनेदेखि भारतमा रोटी खान पाउँदैन थियो। भारतको हालत त त्यो थियो नि, चाइनाको हालत पनि त्यस्तै थियो हेर्नुहोस्। तर आज पाँचवटा चिजमा यी तिनवटा देश आत्मनिर्भर छ, खान, लाउन, बस्न, स्वास्थ्य र शिक्षामा यिनीहरू आत्मनिर्भर भएको हुनाले अरू चिज जेसुकै भए पनि अमेरिकाको दयामा बस्नु परेको छैन। त्यस कारणले डलर विक हुँदैछ, उनीहरूको वर्ल्ड माथिको सुप्रिमेसी हो यो।
अब अमेरिकाले त्यहाँ अस्थायी रूपमा शासन सत्ता आफूले लिएको भनेर भनेको छ है। भेनेजुएलाको राष्ट्रपति डोनाल्ड ट्रम्पले त्यो भनि नै सके। अब विश्व यो घटनालाई लिएर विभाजित भएको छ, विभिन्न प्रकारका प्रतिक्रिया फरक फरक प्रकारका आछन् हैन। इयुले चिन्ता व्यक्त गरेको छ, कतिपय अरू देश जसरी अमेरिकालाई चेतावनी दिएका छन्, कतिले त्यहीँको जस्तो भेनेजुएलाकै त्यहाँको विपक्षी दलको कुरा गर्ने भनेदेखि उसले समर्थन गरेको स्थिति छ हैन। विभिन्न देशका विभिन्न प्रकारका प्रतिक्रियाहरू आइरहेका छन्। विश्व जसरी विभाजित भएको छ यो घटनालाई लिएर, अब यसको प्रभाव, विश्व प्रभाव चाहिँ के हुन सक्ला भन्नुहोस् त। विश्व प्रभाव मैले नेपालसँग जोडेर पछि विश्लेषणका लागि आग्रह गरेँ।
सुन्नुहोस्, होइन, जहाँ रसिया, चाइना र भारत आउँछ त्यहाँ नेपाल आउँछ, किनभने बिचमा डट त हामी नै हो नि। हामीलाई इग्नोर गरेर, हामीहरूलाई निषेध गरेर यो क्षेत्रमा शान्ति हुँदैन। त्यो चाहिँ तपाईँ लेखेर राख्नु। जहाँसम्म युएको कुरा छ, अब उनीहरूलाई समस्या के पर्यो?
इयुको
इयुको कुरा जुन चाहिँ छ, ल्याटिन अमेरिकनको कन्ट्रिजहरूको पनि छ, जस्तो ब्राजिलको छ, त्यहाँ अर्जेन्टिनाले स्वागत गरिसक्यो हेर्नुहोस् अघि, कोलम्बियाले विरोध गर्यो, क्युबाले विरोध गर्यो, अघि सबैले त समर्थन गर्दैन। किन भन्नुहुन्छ भने अब सबैको सर्भाइभलको कुरा छ। अगर बीआरसी भारत, रसिया, चाइनाको जुन ब्रिक्स छ भनौँ न एकछिनलाई, त्यसमा अरूलाई पनि जोड्नु, त्यतापट्टि लाग्दाखेरि सर्भाइभ गरिन्छ कि अमेरिकापट्टि लाग्दाखेरि सर्भाइभ गरिन्छ, कुरा त्यो छ नि। जहाँसम्म युरोपको कुरा छ, युरोपले एक प्रकारले अमेरिकाले हामीलाई डिफेन्ड गर्दैन, उसले आफूलाई नै डिफेन्ड गरेर उसले फुर्सदै पाउँदैन, किनभने अमेरिका नै एउटा डेप्ट ट्र्यापमा फसिसक्यो, ऋणको भार उसको 37 ट्रिलियन छ, हो कि होइन? उसकामा कुनै चिज बन्दैन भने पनि हुन्छ, हार्डवेयर बाहेक, मिलिट्री हार्डवेयर बाहेक सबै चिज त बाहिर लगे, कारखाना लगेको छ। अहिले ऊ सबै इम्पोर्टमा डिपेन्डेन्ट छ।
हो कि होइन? त्यस्तो अवस्थामा अहिले EU पनि एक त ल्यान्डले पनि जोडिएको, अर्को कुरा डिपेन्डेन्सी र इन्डिपेन्डेन्टली बस्न सक्ने भनेको ब्रिक्ससँग नै हो, त्यो चिज भएको छ। अब यसलाई तोड्नको लागि भारतले अफगानिस्तान छोड्यो, पाकिस्तान आफै टुक्रिने स्थितिमा छ, ऊ भारतसँग टक्कर लिन सक्ने स्थितिमा छैन। चाइनाको सपोर्ट पाकिस्तानलाई थियो, त्यो एक प्रकारको सिद्धिसक्यो। पाकिस्तान आफै टाट्छ त्यहाँको मिसम्यानेजमेन्ट र भ्रष्टाचारले गर्दा। बङ्गलादेशमा त्यहाँ सत्ता कब्जा गर्न सकेन। अहिलेको चुनावले पनि उसले जमातेलाई साथ दिएको थियो, त्यो नआउने भयो। त्यसमा के भयो, भारतले सपोर्ट गर्यो बिएनपीलाई, शेख हसिनालाई पनि समर्थन गर्न लगाइदियो र उग्रवादीहरूले हिन्दूहरूमाथि गरेको अत्याचार र हिंसा जुन चाहिँ छ त्यसले पनि घिउमा आगो, आगोमा घिउ थप्ने काम गर्यो। प्लस कहिलेकाहीँ देनेवाला जब भी देता छप्पर फाड्के देता भन्छ नि त, यही बेलामा खालिदा जियाको मृत्यु हुनु, त्यसले एउटा सिम्पेथी वेभ आयो। हेर्नु, अब बङ्गलादेश भारतको विरुद्ध जान सक्दैन। किन जान सक्दैन भने त्यहाँको बिजुली भारतबाट जान्छ, पानी गङ्गाबाट जान्छ, हेर्नुहोस्, खानेकुरा त्यहीँबाट जान्छ। त्यहाँको सबैभन्दा ठुलो इन्डस्ट्री भनेको गार्मेन्ट इन्डस्ट्री हो, त्यसको 90% धागो भारतबाट जान्छ। भनेपछि त्यो टोटल्ली भारतमाथि डिपेन्डेन्ट छ, जस्तो हामी नेपाली हरेक चिजको लागि त्यहाँ डिपेन्डेन्ट छ। अब यहाँ चाहिएको छ अमेरिकालाई बेस। त्यो बेस ल्याउनको लागि तपाईँले एक वर्ष पहिले करिब जनवरीमै आएको हो नि त यो त, हो कि होइन? त्यसको एक महिना कि डेढ महिनापछि उसले यो 12 बुँदे सरकारको यो जुन तीन टाउके छ नि, शेरबहादुर ओली प्रचण्डलाई, यो फ्रड सरकार हो, यो व्यवस्था फ्रड हो, यो करप्टहरूको सरकार हो भनेर भन्यो कि भनेन ट्रम्पले? त्यो भन्ने बित्तिकै कस्ता कस्ताको मान्छेको चाहिँ मुखौटा उत्रियो। अमेरिकन पैसा खाने, डिप स्टेटसँग सम्बन्ध नभएको, एनजिओ आइएनजिओसँग सम्बन्ध नभएको, न यहाँ बुद्धिजीवी रहेछन् न यहाँ पोलिटिसियन रहेछन्। यसको लेटेस्ट उदाहरण अस्ति हाम्रो यो के महावीर पुनजी शिक्षा मन्त्री जो हुनुहुन्छ, उहाँले इन्डिपेन्डेन्ट कुनै पार्टीसँग सम्बन्ध नभएको, कुनै विदेशी सङ्घ संस्थासँग सम्बन्ध नभएको कुलपति खोज्दाखेरि कसैले पनि निवेदन हालेन, हो कि होइन? अनि उहाँले के भन्नुभयो, यहाँ इन्डिपेन्डेन्ट मान्छे रहेनछ भन्यो। त्यसले के गर्यो भनेदेखि ओली, शेरबहादुर, प्रचण्डलाई कमजोर पार्यो। त्यसपछि नयाँ शक्ति उसले ल्यायो र अस्तिको जुन 24 गतेको जुन यहाँ आन्दोलन भयो त्यो कति घन्टाको भयो? 5 घन्टाको हो नि त्यो जुन आगजनीहरू हो। जतिखेर 5 घन्टा पहिले सुरु भयो, 2 बजे उसले ओलीले राजीनामा गर्ने बित्तिकै सामसुममा सेला। त्यो बाहिरबाट आएको शक्ति त होइन। हिजो जुन भेनेजुएलामा त अमेरिकन आफै गएर किडन्याप गरेर ल्याएको हो नि त, एट्याक त अमेरिकनले गरेको हो नि त। तर यहाँ यी ट्रेन रहेछन्, हाम्रै एनजिओ आइएनजिओबाट ट्रेन रहेछन् भन्ने कुरा त अब प्रमाणित भयो नि त। एनजिओ आइएनजिओ भनेको कहाँबाट सञ्चालित छन् त्यो मैले भनिराख्नुपर्छ? म त सुरुदेखि भन्दैछु नि त, यो अमेरिकाको सपोर्ट हो। अब यहाँ के भयो भने 12 बुँदे त पुनर्स्थापित गरिदियो, त्यो शक्ति अझै पनि छ यहाँ मोबिलाइज गर्न सकिने रहेछ भन्ने कुरा भारतले पनि बुझ्यो, चाइनाले पनि बुझ्यो। अमेरिका कुन स्टेटसम्म कुन कहाँसम्म कति गहिरो गएको रहेछ त्यो चाइना र भारतले बुझ्यो, हामी नेपालीले पनि बुझ्यो। कमसेकम मैले चाहिँ बुझाएको छु, अरूले बुझाएको छ कि छैन, अरूले बुझेर पनि बुझ पचाएका छन् भन्छु म, होइन? त्यस्तो अवस्थामा अब यो चुनाव कसलाई चाहिएको छ? अमेरिकालाई चाहिएको छ। यो चुनाव कसलाई चाहिएको छ? यो 12 बुँदेलाई चाहिएको छ। यो चुनाव कसलाई चाहिएको छ? जसले अमेरिकनहरूलाई यहाँ बेस दिन चाहन्छ त्यसलाई चाहिएको छ। किन भनेदेखि चुनावबाट जुन सरकार आउँछ त्यसको विरोध त चाइना र भारतले गर्न मिल्दैन, उसले त डङ्का पिट्छ। सबै युरोपियनहरूले ल चुनावबाट आएको सरकार जनताले निर्वाचित गरेकोमा चाहिँ यो डेमोक्रेसीमा यो हुन्छ भनेर कराउन थाल्छ, थाल्छ कि थाल्दैन है? यो एउटा यिनीहरूले खेल खेल्यो। तर हिजोको जुन भेनेजुएलाको केस भयो त्यसले भारतलाई चाइनालाई चाहिँ एउटा लिभर दियो। फेरि हेर्नुहोस् है, त्यो के लिभर दियो भनेदेखि आतङ्कवाद र स्मग्लिङ ड्रग्स, यो दुईटा चिजमा चाहिँ अमेरिकाले त्यो बहानामा त्यहाँ उसलाई किडन्याप गर्यो, भेनेजुएलाको प्रेसिडेन्टलाई किडन्याप गर्यो। अब भारतकामा नेपालको त्रिभुवन एयरपोर्टबाट जति सुन स्मगल हुन्छ, जति ड्रग्स हुन्छ, जुन इन्डिया बोर्डर पार जान्छ, जो यहाँ खपत हुन्छ खपत हुन्छ, जो बोर्डर पार जान्छ किन्ने त यिनै डिप स्टेट र यो आतङ्कवादी र भारतलाई अस्थिर बनाउने शक्ति हो। अब भारतले यहाँ एट्याक गर्न लाइसेन्स पायो। यो युएनमा अब सिक्युरिटी काउन्सिलको कुरा मिटिङ हुँदैछ, त्यो कुरा भारतले उठाउँछ, चाइनाले उठाउँछ, रसियाले उठाउँछ। हेर्नुहोस् के उठाउँछ भन्नुहुन्छ भने तैँले चाहिँ यो गरिस्, हामीमाथि यो भयो भने हामी गर्न पाउने कि नपाउने, रेजोल्युसन पास हुन बेर छैन। हेर्नुहोस् अब यहाँ कसले कसले स्मग्लिङ गरेछ आर्म्स र सुनको, के ड्रग्स र सुनको भनेदेखि शेरबहादुर हो, प्रचण्ड हो र ओली हो। यसमा त कुनै दुई शक छैन, यिनीहरू नै प्राइम मिनिस्टर भएका छन्, छ कि छैन? अब यिनीहरूलाई भोलि गएर केस चलाउने या भोलि भारतले चाह्यो भनेदेखि केस चलाउन सक्ने हो। उसले त अमेरिकामा चलाउँदै, न्युयोर्कमा चलाउँदैछ नि त केस त, हो कि होइन? मनरोको छ, हो कि होइन? त्यस्तै अब दिल्लीमा चलाउन पाउने हो।
भनेपछि अवस्था एकदमै डरलाग्दो छ।
डरलाग्दो छ। त्यसमा अब सबैजना चनाखो हुनु, यी तिन टाउके नयाँ जुन तिन टाउके आएका छन्, बालेन हर्क, बालेन, रवि र कुलमान, यिनीहरूलाई चुनावबाट जिताएर ल्याउनको लागि अहिले कङ्ग्रेसभित्र यो बवाल चलाएको पनि त्यही हो। कङ्ग्रेस कमजोर भयो भने फाइदा कसलाई छ? यही नयाँ पार्टीलाई छ, किन हामी त डेमोक्रेट हो है। कङ्ग्रेस बलियो भयो कसलाई नोक्सान छ? घन्टी छापलाई नोक्सान छ। त्यो त मान्नुहुन्छ तपाईँ, यहीँकै भोट हो। पोहोर साल 79मा 7 लाख भोट यहाँ कङ्ग्रेसको घट्यो, यसपालि 10-15 लाख घटाउने सुर छ। त्यो अब भारतले कसरी रोक्छ त्यो हेर्न बाँकी छ। यो अहिले गगन र शेरबहादुरको लडाइँ होइन नि, त्यो ग्रुपको कङ्ग्रेसलाई अमेरिकन पोल्टामा हाल्नको लागि को चाहिँ सही हो त? या यो झगडा गराइदियो भने भोट बेचेको हो यो गगन र आर्जुले, ताकि यहाँ झगडा भइदियोस्, कङ्ग्रेसमाथिको विश्वास कम होस् अनि यो घन्टी छापले पाओस् अमेरिकन। यसमा भारतले र चाइनाले कडा स्टेप लिन्छ। हिजो त्यो बाटो खुलेको छ, हेर्नुहोस्, त्यो चाहिँ तपाईँ लेखेर राख्नुहोस्।
आजका लागि कुराकानी यति गरौँ। यहाँले समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।